सरकारलाई घेराबन्दीमा पारियो, काम गर्ने अवसर दिइएन। त्यसैले ताजा जनमतका निम्ति एउटै मात्र विकल्प कुरा हो आम निर्वाचन हो। आम निर्वाचनमा जाने र जनताबाट चाहिँ अभिमत लिने कुरा सबैभन्दा लोकतान्त्रिक पद्धति हो भनेर अहिलेको संसद विघटन भएको। नेकपा चाहिँ अहिलेको मितिसम्म आधिकारिक पार्टी हो। यो आधिकारिक रूपमा विभाजन छैन। केही व्यक्तिहरू पार्टीको विधान विपरीत गएर गतिविधि सञ्चालन गरिरहेछन्, त्यो एउटा दुःखको कुरा हो। भारतसँगको जुन सीमा अतिक्रमणको विषय थियो, त्यो सीमा अतिक्रमणको विषयलाई विगतमा कुनै पनि प्रधानमन्त्रीले यो तहसम्म आएर राष्ट्रिय अडान लिएर नेपालको पक्षमा भूमिका निर्वाह गरेको थिएन। मूलत दुईवटा विषयहरू यति बेला जोडिन्छन्। एउटा राष्ट्रियताको सन्दर्भमा नेपाल सरकारले लिएको अडान र विकासको सन्दर्भमा तिनै तहले गरेको अभियानबाट खास गरेर नेपालको हित नचाहने, सङ्घीयता नचाहने, गणतन्त्र नचाहनेहरूले आन्तरिक रूपमा षड्यन्त्र गरेका थिए। जसरी दुई तिहाईको सरकार भएको 2015 सालमा निर्वाचित नेपाली काङ्ग्रेसको सरकार 2017 सालमा अवदस्त गर्ने तत्त्वहरू यति बेला पनि 2077 सालमा क्रियाशील थिए। उनीहरूले कै नेतृत्वमा राजा आऊ देश बचाऊ जस्ता नाराहरू देशव्यापी रूपमा परिचालन भएका थिए। उनीहरूकै नेतृत्वमा पार्टीभित्र चाहिँ विघटनको चाहिँ तानाबाना बुनियो र प्रचण्ड र माधव नेपालहरू त्यसको एउटा चाहिँ मतियारका रूपमा चाहिँ उहाँहरू देखिनुभयो र पार्टी विभाजन भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते संसद विघटन गरेसँगै नेकपा अहिले दुई समूहमा विभाजित छ। पार्टीको मुद्दा अहिले निर्वाचन आयोगमा छ भने संसद विघटनबारे सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ। यी दुवैको कानूनी फैसला भने बाँकी हुँदा नेकपाका नेतृत्व तहका नेताहरू दुई समूहमा विभाजित भएका छन् भने एक पक्ष अहिले सत्तामा छ, अर्को पक्ष सडकमा छ। जसले गर्दा पार्टीको असर तथा प्रभाव अहिले जिल्ला कमिटी हुँदै नगर, वडा स्तर र गाउँ टोलमा समेत पुगेको छ। विकासको लहर र बहस हुनुपर्ने अवस्थामा अहिले जताततै नेकपा विभाजनको बहस र छलफल हुने गरेको छ। आज हामीले यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओली समूहका केन्द्रीय सदस्य तथा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ वसन्तजी।
खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा गएको पौष 5 गतेपछि दुई समूहमा विभाजित छ। एक पक्ष अहिले सरकारमा छ भने अर्को पक्ष सडकमा छ। यस्तो अवस्था किन आइलाग्यो?
अब पहिलो कुरा त म के अनुरोध गरौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता भनेको नेकपाका अध्यक्ष, प्रथम अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै हो र त्यो नै नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ अहिलेको मितिसम्म आधिकारिक पार्टी हो। यो आधिकारिक रूपमा विभाजन छैन। केही व्यक्तिहरू पार्टीको विधान विपरीत गएर गतिविधि सञ्चालन गरिरहेछन्, त्यो एउटा दुःखको कुरा हो। जुन कुरा भोलिका दिनहरूमा त्यो सच्याउनेछन् र त्यो चाहिँ सुदृढ हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। दोस्रो कुरा, अहिलेको स्थिति किन आयो भन्ने कुरा तपाईँले जुन उठाउनु भएको छ, खास गरेर तपाईँको लक्षित प्रश्नको हिसाबले प्रतिनिधि सभाको विघटनको सन्दर्भमा यो चाहिँ प्रश्नलाई जोड्दाखेरि 2074 सालमा दुई ठुला पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको तर्फबाट मोर्चा बनाएर चुनाव लड्दाखेरि भावी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघि सारेर त्यो निर्वाचन सम्पन्न भयो र त्यो निर्वाचनपछि करिब दुई तिहाईको बहुमतले केपी शर्मा ओली प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो र यो देशमा विकास निर्माणको कामलाई गति दिनुभयो। र त्यो गति दिँदाखेरि खास गरिकन नेपालले लामो समयदेखि भारतसँगको जुन सीमा अतिक्रमणको विषय थियो, त्यो सीमा अतिक्रमणको विषयलाई विगतमा कुनै पनि प्रधानमन्त्रीले यो तहसम्म आएर राष्ट्रिय अडान लिएर नेपालको पक्षमा भूमिका निर्वाह गरेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा वर्तमान सरकारले कालापानी, लिपुलेक जस्तो भारतीय अतिक्रमित भूभागलाई नेपाली सीमामा समावेश गरेर नक्सा प्रकाशन गर्नु र अतिक्रमित भूमिहरूलाई फिर्ता लिनका निम्ति उच्च स्तरको संवाद चलिरहेको सन्दर्भमा यो घटना खास गरेर नेपालभित्र र नेपाल बाहिर बलियो सरकार भएको, बलियो पार्टी भएको देख्न नचाहनेहरूले षड्यन्त्र गरे र त्यो षड्यन्त्रको उपजका रूपमा यो एउटा घटना आयो। दोस्रो कुरा, वर्तमान सरकारले, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जनताको जीवनस्तर सुधार गर्नका निम्ति, आर्थिक विकासका निम्ति, समृद्धिका निम्ति ऐतिहासिक रूपमा विकास निर्माणका कामहरू, जनपक्षीय कामहरू गरिरहेछन्। यसले एउटा चाहिँ नि मुलुकमा सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई सुदृढ गर्ने अवस्था बनिरहेको थियो। यो कुरा कतिपयलाई चित्त बुझेको थिएन। मूलत दुईवटा विषयहरू यति बेला जोडिन्छन्। एउटा राष्ट्रियताको सन्दर्भमा नेपाल सरकारले लिएको अडान र विकासको सन्दर्भमा तिनै तहले गरेको अभियानबाट खास गरेर नेपालको हित नचाहने, सङ्घीयता नचाहने, गणतन्त्र नचाहनेहरूले आन्तरिक रूपमा षड्यन्त्र गरेका थिए। जसरी दुई तिहाईको सरकार भएको 2015 सालमा निर्वाचित नेपाली काङ्ग्रेसको सरकार 2017 सालमा अपदस्थ गर्ने तत्त्वहरू यति बेला पनि 2077 सालमा क्रियाशील थिए। उनीहरूले कै नेतृत्वमा राजा आऊ देश बचाऊ जस्ता नाराहरू देशव्यापी रूपमा परिचालन भएका थिए। उनीहरूकै नेतृत्वमा पार्टीभित्र चाहिँ विघटनको चाहिँ तानाबाना बुनियो र प्रचण्ड र माधव नेपालहरू त्यसको एउटा चाहिँ मतियारका रूपमा चाहिँ उहाँहरू देखिनुभयो र पार्टी विभाजन भयो। त्यसैले यो पार्टी विभाजनको हुने क्रममा अहिले अघि बढेको, अहिले पार्टी विभाजन भएको छैन। त्यसैले यो एउटा घटना हो भने अर्को कुरा के हो भने जननिर्वाचित प्रधानमन्त्रीलाई निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम गर्न दिनुपर्ने जुन वातावरण थियो त्यो दिएन, पार्टीभित्रबाट र संसद प्रतिनिधि सभाबाट दिएन र विशेष गरिकन संवैधानिक परिषदको बैठक बस्नका निम्ति त्यो बैठकमा प्रतिनिधि सभाका सभामुख बैठकमा अनुपस्थित हुने, बैठकमा सहभागी नहुने र बैठकमा अनुपस्थित भएर संवैधानिक परिषद जस्तो एउटा महत्त्वपूर्ण संवैधानिक अङ्ग जसले संवैधानिक आयोगहरूको नियुक्तिहरू गर्ने, संवैधानिक व्यवस्थालाई सुदृढ गर्ने अङ्गहरूलाई नै मृतप्राय बनाउने जुन चाहिँ असहयोग प्रतिनिधि सभाबाट भयो, यो तीनवटा कारणले वर्तमान सरकारका प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बाध्यतावश यो प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो र सम्माननीय राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो। र उहाँहरूले के भन्नुभयो भने संसदभित्रबाट, पार्टीबाट र अन्य चाहिँ के भन्दाखेरि तत्त्वहरूबाट सरकारलाई घेराबन्दीमा पारियो, काम गर्ने अवसर दिइएन। त्यसैले ताजा जनमतका निम्ति एउटै मात्र विकल्प कुरा हो आम निर्वाचन हो। आम निर्वाचनमा जाने र जनताबाट चाहिँ अभिमत लिने कुरा सबैभन्दा लोकतान्त्रिक पद्धति हो भनेर अहिलेको संसद विघटन भएको हो। त्यसैले यो संसद विघटन र अहिलेको अवस्थाको मूल कारण भनेको के भने नेपाल कम्युनिस्ट पार्टीभित्र सधैँ गुट गरिरहने र सधैँ चाहिँ अग्रगमनमा जानका निम्ति चाहिँ कुनै तत्त्वको उक्साहटमा लाग्ने नेतृत्व एउटा जिम्मेवार छ, वैदेशिक तत्त्व जिम्मेवार छ र प्रतिनिधि सभाभित्रबाट प्रतिनिधि सभाका चाहिँ सभामुख अग्नि सापकोटा नै यसका चाहिँ प्रमुख जिम्मेवारी छन्। त्यस कारणले यो प्रतिनिधि सभा विघटन भयो र काम गर्न नदिने चाहिँ प्रतिनिधि सभा विघटन हुनु त्यो लोकतान्त्रिक र आवश्यक छ र अब बन्ने निर्वाचनबाट प्रधानमन्त्रीले सहज ढङ्गले काम गर्ने वातावरण बन्नुपर्छ भन्ने कुरा नै अहिले नेपाल कम्युनिस्ट पार्टीको विचार हो।
जस्तो बाध्यतावश संसद विघटनमा जानु पर्यो भन्ने अवस्था आयो, उहाँ पार्टी अध्यक्ष समेत रहनुभएका ओलीले पार्टीभित्र एकलौटी रूपमा अघि चल्न खोज्नुभयो, तानाशाही शैली प्रयोग गर्न खोज्नुभयो, पार्टीभित्र बहस छलफल हुनुपर्ने त्यो फेस गर्न नसकेर संसद विघटनमा जानुभयो भन्ने कुरा छ।
हजुर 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 हजुर। होइन, तपाईँले लामो इतिहास हेर्नु भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा के स्पष्ट व्यवस्था गरेको छ भने दुई पार्टीको एकता गरिसकेपछि प्रधानमन्त्रीले सरकार सञ्चालन गर्ने र पार्टी सञ्चालन अर्का अध्यक्ष प्रचण्डले गर्ने कुरा चाहिँ नि सहमति भयो। स्थायी समितिले त्यही निर्णय गर्यो। त्यसै अनुसार वर्तमान प्रधानमन्त्रीले कार्य सञ्चालन गर्नुभएको।
र सरकार सञ्चालन गर्ने सन्दर्भमा पार्टीले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका के हो भने प्रधानमन्त्रीलाई सहयोग गर्ने हो, न कि प्रधानमन्त्रीलाई निषेध गर्ने, प्रधानमन्त्रीले काम गर्ने कुरालाई रोक लाउने कुरा चाहिँ नि अव्यवहारिक कुरा हो। किनभने प्रधानमन्त्री पार्टीबाट निर्वाचित भन्दा पनि जनताबाट निर्वाचित प्रतिनिधि सभाबाट बहुमत प्राप्त प्रधानमन्त्री भएको हुनाले त्यो प्रधानमन्त्रीले जनताका बीचमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नुपर्छ। यसमा पार्टी पूर्ण रूपमा पार्टीको एउटा पंक्ति असहयोगीका रूपमा स्थापित भयो र त्यो असहयोगी पार्टी पंक्तिले प्रतिनिधि सभाका सभामुखलाई, जुन सभामुखले राजनीतिक रूपमा तटस्थता अपनाउनु पर्ने, संवैधानिक दायित्व पुरा गर्नु पर्ने, संवैधानिक भूमिका निभाउनु पर्ने जस्तो चाहिँ सम्मानित चाहिँ पदबाट व्यक्तिबाट समेत सरकारलाई असहयोग गर्ने काम भइसकेपछि यो प्रतिनिधि सभा विघटन अनिवार्य थियो, आवश्यक थियो र त्यो स्वाभाविक पनि थियो। जहाँसम्म प्रधानमन्त्री केपी ओलीले एकपक्षीय रूपमा गरेको भन्ने कुरा यो गलत हो, आरोप हो र नेपाल कम्युनिस्ट पार्टीको विधानअनुसार बैठक बस्ने कुरामा के छ भने दुवै पार्टीको सहमतिमा महासचिवले पार्टीको बैठक बोलाउने हो र त्यो बैठकमा छलफल गरेर बैठकले निर्णय गर्ने हो। तर अहिले जुन नेपाल कम्युनिस्ट पार्टीको चाहिँ बैठक बस्ने प्रक्रियामा प्रथम अध्यक्षलाई पनि थाहा नदिकन, महासचिवलाई पनि थाहा नदिकन अर्का अध्यक्ष, द्वितीय अध्यक्ष प्रचण्डले एउटा पार्टी प्यालेसमा बैठक एउटा झुन्ड जम्मा गरेर प्रधानमन्त्रीलाई पार्टीबाट, पार्टी अध्यक्षलाई पार्टीबाट समेत चाहिँ अवकाश गरेर अघि बढ्नु भनेको त्यो चाहिँ एउटा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। त्यो पार्टी विधान विपरीत पनि छ र पार्टीले अवलम्बन गरेका नीति विचार सिद्धान्त पनि विपरीत छ। जुन कुरो निर्वाचन आयोगले भनिसक्यो, उहाँहरूलाई चाहिँ जुन किसिमले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव नेपाललाई उहाँहरूले पार्टी अध्यक्ष बनाउनु भयो र निर्वाचनमा चाहिँ आयोगमा गएर सूर्य चिन्ह चाहिँ यही समूहको भनेर उहाँले जुन आवेदन गर्नुभयो त्यो आवेदन निर्वाचन आयोगले अस्वीकृत गरेबाट यो स्पष्ट छ कि माधव नेपाल र प्रचण्डले गरेका राजनीतिक गतिविधि गैर कानुनी छन् र चुनावी चिन्ह पनि उहाँहरूको होइन। यो आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो र यसको अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णु पौडेलको पार्टी नै आधिकारिक हो र यही पार्टीको चुनाव चिन्ह सूर्य हो। र यो पार्टीको निर्णयलाई जुन विस्तारित केन्द्रीय कमिटिको बैठकले अनुमोदन गरेर विधान संशोधन गरेर अघि बढेको हुँदाखेरि यसमा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र पार्टीका सदस्यहरू, पार्टीका चाहिँ कार्यकर्ताहरूलाई भ्रममा नपर्नका निम्ति म अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
चुनावमा ओलीको नेतृत्वमा चुनावमा गइयो र जनताले ऐतिहासिक बहुमत पनि दिए।
हजुर हजुर
जनताले चाहेका छन् कि विकास, निर्माण र समृद्धि चाहेका छन्, पटक पटकको निर्वाचन चाहेका छैनन्।
हजुर।
तर फेरि जनादेशमा जाँदा अब चुनावमा जनताले कसरी पत्याउने?
अब चुनाव भनेको के हो भने भोलि यो त चुनावको प्रक्रिया सुरु भइसकेको छ। अब जनता चुनावमा जान्छन् र चुनाव भनेको के हो भने एउटा गाडी कहिलेकाहीँ अलि छिटो दगुर्यो भने, छिटो चाहिँ गति लियो भने त्यो गाडीलाई छिटै चाहिँ मर्मत समार गर्नुपर्ने हुन्छ, त्यो गाडीलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ। अहिलेको सरकारले नेपालको विकास अर्थतन्त्रलाई त्यही गतिमा दौडाउँदै थियो। त्यो गतिमा दौडाउँदाखेरि त्यो दौडाउने प्रक्रियामा खास गरेर प्रतिनिधि सभा र प्रतिनिधि सभाका चाहिँ सामान्य सभामुख अग्नि सापकोटा यसको बाधक बन्नुभयो र उहाँहरूले यो सम्पूर्ण प्रक्रियामा अवरोध बढाउनु भयो र त्यो चाहिँ गति अघि बढ्न नसकेपछि यो एउटा ऐतिहासिक रूपमा ठुलो दुर्घटना हुँदै थियो। तपाईँलाई म भनौँ, अहिले केपी शर्मा ओली एउटा चलाख चतुर नेता भएको हुनाले हामी ठुलो एउटा दुर्घटनाबाट नेपालको सङ्घीयता, लोकतन्त्र र गणतन्त्र बच्यो। यदि उहाँ चतुर हुनुहुने थिएन, बीपी कोइराला जस्तो नेपाली काङ्ग्रेस जस्तो पार्टी सत्तामा गइसकेपछि सत्ताको उन्मादमा चाहिँ रहने र षड्यन्त्र थाहा नपाउने अवस्था भएको भए 2007 सालमा आएको प्रजातन्त्र 2017 सालमा दुई तिहाईको बहुमतको सरकारको नेतृत्व बीपी कोइरालाले नेपाली काङ्ग्रेसले गरिरहेको अवस्थामा 2017 सालमा पञ्चायती व्यवस्था चाहिँ सुरु भयो, निर्दलीय व्यवस्था सुरु भयो र बहुदलीय व्यवस्थाको अन्त्य भयो र बीपी कोइरालाको सरकार पनि पदच्युत भयो र एकैचोटि त्यो दुर्घटना भएको थियो। अहिले 2077 सालमा त्यही दुर्घटना बनाउन कोसिस गरिएको थियो र त्यसको मतियारका रूपमा प्रचण्ड माधवजीहरूले कोसिस गर्नुभएको थियो कि नेपालमा जुन राष्ट्रियताको हिसाबले ऐतिहासिक रूपमा जुन महत्त्वपूर्ण कदम भइरहेको थियो, विकास निर्माणको महत्त्वपूर्ण काम भइरहेको थियो, सङ्घीयता समावेशी लोकतन्त्र कार्यान्वयनका निम्ति जुन काम भएको थियो, यसका विरुद्धमा राजावादीहरू, प्रतिगमनकारीहरू र नेपालको हित नचाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरूले गठबन्धन गरेर सडक र चाहिँ सडक र सदनलाई चाहिँ के भन्दाखेरि बन्दी राखेर यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्रलाई समेत र यो सरकारलाई समेत प्रधानमन्त्रीलाई सत्ताच्युत पदच्युत गर्ने एउटा षड्यन्त्र हुँदै थियो। त्यो षड्यन्त्र चाहिँ नि पार्टी अध्यक्ष केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कुरा थाहा पाउनुभयो, त्यो चाहिँ हुँदैछ षड्यन्त्र भन्ने कुरो थाहा पाएर उहाँले प्रतिनिधि सभा चाहिँ विघटनको निर्णय गरेर राष्ट्रपतिबाट त्यो चाहिँ अनुमोदन पनि भइसकेको छ। यो हुनु भनेको के हो भने आम जनतालाई, जनता नै भोलि सार्वभौम सत्ता सम्पन्न जनता भएको हुनाले भोलि जनताका बीचमा यी कुराहरू जान्छन्। कसले प्रतिनिधि सभामा काम गर्न दिएन, कसले प्रधानमन्त्रीलाई सरकारलाई काम गर्न अवरोध पुर्यायो भन्ने कुरा जनताको बीचमा राख्ने र जनताले निर्णय गर्ने अवसर भएको हुनाले जनतालाई त्यो विकास प्रक्रियालाई, राष्ट्रियताको मुद्दालाई, जनजीविकाको मुद्दालाई, समृद्धिको मुद्दालाई सशक्त ढङ्गले अघि बढाउनका निम्ति सार्वभौम जनता नै निर्णयकर्ता भएको हुनाले आम निर्वाचन यस कारण पनि आवश्यक छ। त्यो समृद्धि र विकासलाई सङ्घीयता, लोकतन्त्र र गणतन्त्र सुदृढीकरणका लागि र काम नलाग्ने नेताहरू जसले प्रतिनिधि सभामा सहभागी भएर मुलुकको विकास निर्माण गति र संवैधानिक कार्यलाई अवरोध पुर्याए ती नेताहरूलाई चाहिँ नि फेरि अर्को निर्वाचनमा पराजित गर्नका निम्ति पनि यो निर्वाचनको आवश्यकता थियो र त्यो सान्दर्भिक छ।
अब अहिले दुई समूहका छुट्टा छुट्टै कार्यक्रम भेला प्रशिक्षण भइरहेका छन् र यी भेला प्रशिक्षणमा नेताहरूले एकदमै तल्लो स्तरका गाली गलोजमा पनि उत्रिसक्नु भएको छ।
हजुर हजुर
तर जनताहरूले जुन म्यान्डेट दिएर पठाएका थिए, अहिले अब जनताहरू कता जाने के जाने भनेर अलमलमा छन्। तर नेतृत्वले जनताको त्यो भावना कहिल्यै बुझ्न सकेन भन्छन्।
हजुर। होइन, यस्तो छ, मैले अब प्रधानमन्त्री केपी शर्मा ओलीबाट र हामी नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वबाट कहिले पनि हामीले कसैलाई व्यक्तिगत रूपमा आएर गाली गलौज पनि गरेका छैनौँ। हामी गर्दा पनि गर्दैनौँ। गाली गरेर राम्रो हुने होइन, गाली गरेर ताली खानुभन्दा राम्रो गरेर चाहिँ ताली खानु राम्रो हुन्छ। जनताका बिचमा गरेका कामहरू बताएर उत्कृष्टता हासिल गर्नुपर्छ। त्यसैले अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले देशव्यापी रूपमा जनताका पक्षमा जनमत सिर्जना गर्ने, जनतालाई वास्तविकता बुझाउने, षड्यन्त्र कहाँ थियो, दुर्घटना कसरी भयो, बाध्यता कसरी सिर्जना भयो र अब मुलुकको निकास कसरी हुन्छ भन्ने कुरा नै हामीले चाहिँ नै उठाएका छौँ। तर हाम्रो पार्टीभित्र लामो समयसम्म 15-15 वर्षसम्म पार्टीको महासचिव, पार्टीको प्रमुख भएर, प्रधानमन्त्री भएर, पार्टीका अध्यक्ष भएर प्रधानमन्त्री भएका, जसले इतिहासमा उहाँले कहिले पनि राष्ट्र निर्माणमा चाहिँ नि महत्त्वपूर्ण कदम चाल्न सक्नु भएन। नेपाललाई गरिब बनाउनमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री द्वय केपी ओली, प्रचण्ड र अन्य प्रधानमन्त्रीको पनि जिम्मेवारी छ। किनभने उहाँहरूले सत्तामा हुँदा, सरकारमा हुँदा, पार्टी नेतृत्वमा हुँदाखेरि यो मुलुकलाई समृद्धितिर लान सक्नु भएन। यो जनताको अगाडि जस्ताको तस्तै जनताले थाहा पाएको कुरा हो। तर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई गति दिनका निम्ति, विकास निर्माणका गति बढाउनका निम्ति, जनजीविका सुधार्नका निम्ति, राष्ट्रियताको सुदृढ गर्नका निम्ति र नेपालको स्वाभिमानलाई संसारमा उच्च बनाउनका निम्ति जुन हिम्मतका साथ काम गर्नुभयो त्यो जनतालाई सबैलाई थाहा छ। हामीले दाङ जिल्लामा मात्रै तपाईँले हेर्नुभयो भने पूर्व पश्चिममा बाटाहरू निर्माण गर्ने, उत्तर दक्षिणका बाटाहरू निर्माण गर्ने, राप्ती नदीमा यही माघ 12 गते नेपालकै दोस्रो लामो पुल यही अवधिमा निर्माण सम्पन्न भएको छ।
सामान्य एउटा पुल निर्माण गर्नका निम्ति 5 वर्ष 7 वर्षसम्म सम्पन्न नभएको ऐतिहासिक पीडा हामीसँग छ भने नेपालकै दोस्रो लामो पुल यही अवधिमा निर्माण सम्पन्न भएर सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले यही 12 गते चाहिँ त्यो पुलको उद्घाटन गर्ने, राप्तीमा चाहिँ राप्ती पुलमा राप्ती नदीमा निर्माण भएको पुल उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस्ता चाहिँ सयौं पुलहरू चाहिँ यो बीचमा निर्माण भएका छन्, सयौं पुलहरू निर्माण हुँदैछन्। त्यसैले यो सबै कुरा के हो भने विकास निर्माणले लिएको गति हो। त्यसैले म रेडियो प्रकृति सुनिरहनुभएका सम्पूर्ण दाङवासी, लुम्बिनीवासी र कर्णालीवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही माघ 12 गते दाङ देउखुरीको राप्ती नदीमा बनेको दोस्रो लामो पुलको समुद्घाटन समारोहमा सबैलाई सहभागिताका निम्ति अपिल पनि गर्न चाहन्छु र यो विकासलाई महोत्सवका रूपमा, एउटा उत्सवका रूपमा मनाउने एउटा महत्त्वपूर्ण अवसर पनि छ। त्यो सम्माननीय प्रधानमन्त्रीले त्यो अहिले देशको विकासको नेतृत्व गरिरहनु भएको छ, त्यसमा साथ दिन पनि म अपिल गर्न चाहन्छु।
अहिले बजार हरेक चिया पसलमा पनि यो कुरा उठिरहेछ, नेकपा दुई समूहको चर्चा परिचर्चा छ।
हजुर हजुर
नेकपा दुई समूह मध्ये प्रचण्ड माधव समूह अब बलियो भएर जान्छ भन्ने छ, किनकि हिजोको केपी समूह र माधव गुट मध्ये माधव पनि प्रचण्डतिरै जाँदा उनी बलियो भएर जान्छ भन्ने छ।
हजुर। यो राजनीतिमा गणितले काम गर्दैन। राजनीतिमा 2 + 2 4 हुँदैन। राजनीतिमा कहिले 2 + 2 3 पनि हुन्छ, 1 + 1 1 पनि हुन्छ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। 2074 सालको स्थानीय निर्वाचनमा त्यति बेला सरकारको नेतृत्व नेपाली काङ्ग्रेस र गरेको नेपाली काङ्ग्रेसले गरेको थियो र त्यसमा सत्ता साझेदारी तत्कालीन नेकपा माओवादी केन्द्रले गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बनिरहेको सन्दर्भमा र देशका धेरै ठाउँमा चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले साझा उम्मेद्वार उठाइरहँदाखेरि पनि यो देशको स्थानीय तहमा नेकपा एमाले एक्लै विजय हासिल गरेको दाङका सन्दर्भमा हामीले 10वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा नेकपा एमाले विजय प्राप्त गरेको र हिजो नेकपा एमाले विजय प्राप्त गरेका दाङका 7वटै पालिकाका प्रमुखहरू आज हामी नेकपाको पक्षमा, केपी ओलीले नेतृत्व गरेको नेकपाको पार्टीको पक्षमा हामी उभिएका छौँ। त्यसैले अहिले हाम्रो जनमत कहीँ पनि खल्ली बलिएको छैन। हिजो चुनावमा जान नसक्ने नेतृत्व, हिजो चाहिँ जसलाई पद लोलुप छ, छिटो छिटो पार्टी अध्यक्ष चाहिएको छ, छिटो छिटो चाहिँ पदमा पुग्न चाहने एउटा झुन्ड जो सधैँ स्वार्थका पछि लाग्यो, जो सधैँ चाहिँ के भन्दा जनताको हितमा भन्दा पनि व्यक्ति हितमा लाग्यो, त्यस्तो पक्ष आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट एउटा समूह निर्माण गर्न कोसिस गर्दैछ। त्यो समूह मलाई लाग्छ यो मुलुकमा शक्तिशाली बन्ने त त्यो दिवा सपना मात्रै हुन्छ, किनभने त्यसले जनताका अगाडि गाली गरेर स्थापित हुन सक्दैन। जनताका अगाडि स्थापित हुने भनेको अहिलेको 21औं शताब्दी हो। अहिलेका युवाहरू, अहिलेको मतदाताहरू, अहिलेको जनताको मन जित्ने भनेको राष्ट्रियता, जनजीविका, समृद्धि र त्यसलाई सम्पन्न गर्ने कामको योजना हो। त्यो कामको योजना 2074 सालमा जसरी केपी शर्मा ओलीलाई हामीले भावी प्रधानमन्त्रीका रूपमा अघि सार्यौँ र उहाँलाई चाहिँ चुनाव जितायौँ र त्यो जनमत अहिले पनि बरकरार छ र उहाँहरूको भोलिको चुनावमा जमानत जफत हुन्छ। म ठोकुवा गर्छु, दाङ जिल्लामा र नेपालभरि नै जुन अहिले प्रचण्ड माधवजीहरूको समूहले जुन चुरीफुरी गर्नुभएको छ, उहाँहरूको मतदाता पनि त्यही हो, जुलुसमा आउने पनि त्यही हो, बैठकमा जाने मान्छे पनि त्यही हो। त्यो बाहेक उहाँहरूसँग थप जनशक्ति जनता छैनन् र उहाँहरू सबैको भोलि जमानत जफत हुन्छ र फेरि केपी ओली प्रधानमन्त्री पार्टी अध्यक्ष भएको नेपाल कम्युनिस्ट पार्टी नै यो मुलुकको सबभन्दा ठुलो राजनीतिक शक्ति र बहुमतको सरकार सहित यही पार्टीले चाहिँ यसकै नेताहरूले चुनाव जितेर भोलिको राज्य सञ्चालन गर्ने स्थिति तयार हुन्छ।
जस्तो तपाईँले यस्तो भनिरहँदाखेरि अघि केही दिन अघि मात्रै तुलसीपुरमै प्रचण्ड माधव समूहका अध्यक्ष समेत रहनुभएका माधव नेपालदेखि लिएर प्रवक्ता, त्यसपछि युवराज गेवालदेखि लिएर थुप्रै नेताहरू आउनुभयो।
हजुर हजुर हजुर।
त्यहाँ त्यो सभामा थुप्रै नेता कार्यकर्ताको जमघट भएको पनि हामीले पनि देख्यौँ।
अब यस्तो छ, तपाईँ दाङ जिल्लाको जनसङ्ख्या करिब 8 लाख छ। त्यो 8 लाख जनसङ्ख्यामा नेपाली के अरे तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीचको एकता भएर दाङ जिल्लाको पार्टी सदस्य सङ्ख्या चाहिँ नि 45,000 छ। त्यो 45,000 मध्येमा त्यो जुन उद्योग वाणिज्य सङ्घको सभा हलको क्षमता भनेको भित्र 800 जनाको हो, बाहिर करिब 700 जनाको त्यसको क्षमता हो र त्यहाँ जम्मा जम्मी अटाउने सङ्ख्या भनेको 1500 हो। 45,000 पार्टी सदस्यमा 1500 जना सहभागी भएको कार्यक्रमलाई भव्यता हो भन्नु कुरा त के हो भने यो दिवा सपना हो। त्यो चाहिँ बाँकी 45,000 बाहेकमा 43,500 त पार्टी सदस्य त अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष केपी शर्मा ओली भएकै पार्टीमा छन् नि, किन उहाँहरू उपस्थित हुन सक्नु भएन? पार्टी सदस्य गनेर टाउका गनेर हेर्ने हो भने पनि आज पनि हिजो एकताबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 भन्दा धेरै पार्टी सदस्यहरू, पार्टी नेताहरू केपी शर्मा ओलीकै पक्षमा छन्। त्यसैले तुलसीपुरको सभा हलमा 1500 मान्छे अटाएर खचाखच भरियो भनेर गर्नु भनेको मनका लड्डु घिउसँग खास त मात्रै हो। वास्तविक रूपमा मैले अघि पनि भने, माधव नेपाल र प्रचण्डसँग अहिले जुलुसमा जाने पनि त्यति नै हो, बैठकमा आउने त्यति नै हो। उहाँहरूसँग थप कार्यकर्ता, थप जनता छैनन्। जनता कोसँग छन्? वर्तमान सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग छन् र त्यो देशव्यापी रूपमा त्यसले उदाहरण पनि देखिरहेछ। त्यसैले यो पार्टी त 9 लाख पार्टी सदस्य भएको पार्टी हो। 9 लाख पार्टी सदस्य भएको पार्टीका दाङ जिल्लामा 45,000 पार्टी सदस्य भएको ठाउँमा 1500 भेला गरेर मेरा बाबैनी चाहिँ नि हामीले के के नगर्यौँ भन्नु भनेको त्यो मनका लड्डु घिउसँग खाएको जस्तै यो जनता कार्यकर्ता चाहिँ केपी ओलीले नेतृत्व गरेको नेकपाको पक्षमै छन् र त्यो चाहिँ यही माघ 12 गते दाङ देखुरीमा हुने जुन विशाल जनप्रदर्शन कार्यक्रम छ त्यहाँ पनि देखिन्छ। महाकाली के अरे सुदूरपश्चिम प्रदेशमा हामीले केही समय अगाडि त्यो जनताको उपस्थिति देखिसकेका छौँ र म त्यो केपी ओलीका पक्षमा साथ दिने जुन सभा हलमा अनुपस्थित भएका 43,500 पार्टी सदस्यहरू सबै दाङको लमही देखुरीमा हुने सिसनियामा हामीले जुन एउटा बृहत पार्टीको जनसभा पनि माघ 12 गते हुँदैछ, त्यहाँ तपाईँले देख्नुहुनेछ। हामीले 1 लाख जनताको सहभागितामा त्यहाँ चाहिँ भव्य जनप्रदर्शन र जनसभाको आयोजना हुँदैछ, जसलाई पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। त्यो नै त्यति बेला स्थापित हुन्छ। एउटा सभा हलमा चाहिँ 1000-1500 जना चाहिँ नेता कार्यकर्ता जम्मा गरेर नेपाल कम्युनिस्ट पार्टीको दाङको 45,000को प्रतिनिधित्व गर्न सक्दैन। त्यो प्रतिनिधित्व गर्ने भनेको हामीले हो, नेकपाले हो। त्यसको चाहिँ नि प्रस्तुति यही माघ 12 गते दाङको देखुरीमा हुँदैछ। म सम्पूर्ण पार्टी सदस्य कार्यकर्ताहरूलाई उपस्थितिका निम्ति पनि अपिल गर्न चाहन्छु।
अब पार्टी बलियो हुने भनेकै विभिन्न भातृ सङ्गठनहरूले हो, तर नेकपाकै दाङकै कुरा गर्ने हो भने पनि अहिले कार्यालय सदस्य हुकुम बस्नेत यता ओली समूहमा मात्रै हुनुहुन्छ, अरू जम्मै प्रचण्ड माधव समूहमै हुनुहुन्छ भने जनवर्गीय सङ्गठन पनि जम्मै प्रचण्ड माधव समूहकै कब्जामा छ भन्ने कुरा पनि छ।
हजुर हजुर।
के छ?
अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने हामीले कुखुरो माउले चाहिँ नि चल्ला पार्यो होइन, अनि स्यालले चाहिँ नि माउ खाइदियो भने चल्ला कहाँ जाने भने जस्तो चाहिँ नि हुँदैन। यो पार्टीमा के हो भने प्रमुख नेता कहाँ जान्छ भन्ने कुराले चाहिँ नि जनशक्ति निर्धारण गर्दैन। मैले अघि पनि तपाईँलाई भने कि यो अङ्कगणित हुँदैन, अङ्कगणितको हिसाबले चाहिँ नि यसले प्रतिनिधित्व गर्दैन। मैले अघि भने उहाँहरू जो लाग्नु भएको छ उहाँहरू त्यति मात्रै हो होइन। हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादीबाट एकता गर्दाखेरि एकताको प्रक्रिया हामीले 55% 45% मापदण्ड बनायौँ, तर त्यसको अनुसारको कमिटी निर्माण गऱ्यौँ। त्यो एउटा चाहिँ नि सहमतिको कमिटी थियो, त्यो निर्वाचनबाट बनेको कमिटी थिएन। त्यसले चाहिँ नि त्यो कमिटीले काम गर्न नसक्दाखेरि त्यहाँ जानेहरूले गलत गरेकै कारणले चाहिँ नि वैकल्पिक रूपमा अहिले शक्ति निर्माणको प्रक्रिया अघि बढेको हो। त्यसैले मैले भने 9 लाख पार्टी सदस्य मध्येमा 441 जनाको केन्द्रीय कमिटीले पार्टी सञ्चालनको चाहिँ अभिभारा पुरा गर्न सकेन, त्यस कारणले महाधिवेशन समयमा सम्पन्न गर्न सकेन र यो पार्टीको चाहिँ यो दुरावस्था आउनु भनेको यसको मूल जिम्मेवार भनेको कार्यकारी अध्यक्ष पार्टीको चाहिँ पार्टी सञ्चालनको नेतृत्व लिनुभएको पुष्पकमल दाहाल प्रचण्डको चाहिँ हो। र उहाँलाई अहिले पनि चाहिँ बुद्धि पुर्याएर, विवेक पुर्याएर 9 लाख पार्टी सदस्यहरूको भावनालाई मध्यनजर गरेर माधव नेपाल प्रचण्ड झलनाथहरूले आफूले गरेको कमजोरीलाई स्वीकार गरेर एकीकृत पार्टीका रूपमा निर्वाचनमा जाने र फेरि यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्नुभयो भने उहाँहरूको राजनीतिक चाहिँ भविष्य रहला। तैपनि म उहाँहरूलाई के चाहन्छु भने अब यो बेला, यो समय भनेको राजनीतिमा यो पुस्तालाई विदाय गरेर नयाँ पुस्ताको नेतृत्व ल्याउने समय हो। त्यसका निम्ति महाधिवेशन हो, त्यसका निम्ति अधिवेशन हो। त्यसैले यो पहिलो पुस्ता अब चाहिँ नि उसले आफ्नो कार्यभार पुरा गर्यो, यसले अब राजनीतिको बाँकी कार्यभार पुरा गर्न सक्दैन। त्यसैले दाङको सन्दर्भमा पनि मूल नेतृत्वले राजनीतिक कार्यभार अबका दिनमा बोक्न नसकिने भएको हुनाले वैकल्पिक नेतृत्वको आवश्यकता भयो र त्यो वैकल्पिक नेतृत्वको विकास भइरहेछ।
हामी अब कार्यक्रमको अन्तमा छौँ। केही सामाजिक सञ्जालमा उठेका जिज्ञासाहरू म यहाँ राख्छु, एकमुष्ट यहाँले जब त्यसलाई प्रश्न पारिदिनु होला।
हजुर
यहाँ केही सामाजिक सञ्जालमा केही आएको छ, जस्तो तुलसीपुरमा मेयर कप किन भएको छैन, सडकका विभिन्न ठाउँमा खाल्टाखुल्टी छन्, मर्मत सम्भार भएको छैन, फोर लेन सडकमा पनि ढिला सुस्ती भएको छ, सँगसँगै एक घर एक रोजगार कार्यक्रम गरिए पनि यहाँ तुलसीपुरमा कति सामाजिक परिचालकलाई को जागिर खोसियो भन्ने कुरा पनि छ।
हजुर हजुर।
यसलाई एकमुष्ट यहाँले प्रश्न पारिदिनु होला।
अब पहिलो कुरा त तुलसीपुर उपमहानगरपालिकाले सडक सुधारको काम अघि बढाएको छ। फोर लेन सडक अघि नबढ्नको पछाडि त्यसलाई राजनीतिक रूपमा अवरोध पुर्याउने काम गरियो। फोर लेन सडकको काम जुन गतिका साथ विकास भइरहेको थियो त्यसलाई रोक्नका निम्ति अदालतमा मुद्दा हाल्नेसम्मको काम भयो। अदालतबाट निर्णय आउन केही समय लाग्यो, त्यसपछि कोरोनाका कारणले त्यो ढिलाइ भयो र अहिले काम अघि बढिरहेछ। अहिले पनि विद्युतका पोलहरू हटाउने काम नहुँदाखेरि त्यो चाहिँ नि सम्बन्धित पक्षले विद्युतका पोल हटाउनका निम्ति चाहिँ नि चासो नदिँदाखेरि कार्य सम्पन्न गर्न कठिनाइ छ। जहाँसम्म चाहिँ नि सामाजिक परिचालकहरू अरूको अवस्था छ, उहाँहरूलाई आवश्यकताका आधारमा उहाँहरूको योग्यता क्षमताको आधारमा हामीले काममा लगाउँछौँ। लगाउने कुराको हाम्रो प्रतिबद्धता पनि छ र त्यसका निम्ति उहाँहरूले चाहिँ नि के भन्दा सम्पर्क गरेर नियमित रूपमा चाहिँ नि जहाँ जहाँ हामीले सामाजिक परिचालकको आवश्यकता पर्छ त्यो परिचालनमा प्रयोग गर्ने कुरा आवश्यक नपर्दाखेरि प्रयोग गर्ने कुरा भएन। र जहाँसम्म विकास निर्माणका अन्य गतिविधि र मेयर कपका सन्दर्भमा हो, यो खास गरी कोरोनाको कारणले चाहिँ मेयर कपमा केही ढिलाइ भएको हो, यो छिटै हामी सञ्चालनमा ल्याउँछौँ। र तुलसीपुर उपमहानगरपालिकाको विकास निर्माणका सन्दर्भमा हामी गर्वका साथ दाबीका साथ भन्छौँ कि यो 3 वर्षमा ऐतिहासिक रूपमा तुलसीपुरको विकास निर्माणको काम अघि बढेको छ। यो कोरोनाका कारणले साधन स्रोत नजोड्दा, जनशक्ति व्यवस्थापन नहुँदा र कतिपय ठाउँमा राजनीतिक रूपमा खिचलो गरिदिँदाखेरि विकास निर्माणमा केही कठिनाइ परेको छ। त्यसलाई पनि हामी सम्बोधन समाधान गरेर अघि बढ्छौँ।
हस्, आजको।